आइसक्यो। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। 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 एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, शिरमा सिन्दुर मुकुट शोभा मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्त करे सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। माता तिम्री पार्वती पिता शम्भु भोला, माता तिम्री पार्वती पिता शम्भु भोला, पहिलो पूजा गर्छौँ प्रभु दर्शन दिनु होला। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ल उठेर नाचौँ त भक्तजनहरू, खै कि ताल मिलेन। मती बुद्धि विवेक अनि बनी सपारी देव, मती बुद्धि विवेक अनि बनी सपारी देव, प्यारो हाम्रो श्री गणेश विघ्न नपारिदेऊ। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हरि सबै मिली गरौँ भजन, आज सबै मिली गरौँ भजन। हरे जय बोलो श्री कृष्ण चन्द्र भगवानको। जानुभयो आयो सधैँ हजुरहरू अगाडि आउनुहुन्छ।
आते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरं, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायणं जानकी वल्लभं।
कृष्ण दामोदरम राम नारायणं जानकी वल्लभम।
यस्तै कार्यहरू चल्दै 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 जाँदाखेरिमा अब एक समयको कुरा हो, बलराम कृष्ण र सारा सम्पूर्ण ग्वालबालहरू जति अहिले यमुना नदीको तटकिनारमा खेल्न भनेर गएका रहेछन्। त्यही बेलामा खेल्न भनेर गएको बेलामा कृष्ण भगवान परमात्माले त जाँदै माटो मुठ्याउँदै खाँदै मुठ्याउँदै खाँदै गर्न लाग्नु भएछ। अरू साथीले भने बाबु खान हुँदैन, यस्तो नगर न, माटो खान हुँदैन भनेर कृष्णलाई भन्ने। कृष्ण चाहिँ चुप लाएर खाने गर्न थाल्नु भएछ। अनि बलरामलाई कुरा लगाइदिए, ए बलराम, तपाईँको भाइले त माटो खाएको खाइछन् त के हो यो अचम्म भन्दाखेरिमा बलरामले पनि कराउन लाग्नुभयो, माटो खान हुँदैन बाबु राजा, नखाउनु मेरो भाइ, तिमीले माटो किन खाएको, रोग लाग्छ बाबु, खान हुँदै हुँदैन भनेर बलरामले बताउन लाग्नुभयो। तर पनि नमानिकन सारा सम्पूर्ण प्रकारबाट माटो खाँदै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो। त्यही समयका बीचमा आमाले यशोदा आमाले बोलाउन लाग्नुभयो, बाबु अब खानाका लागिमा अब भोजन प्रसादी पनि बन्यो, आऊ बाबु भोक लाग्यो होला, बिहानदेखि केही पनि खाएको छैन मेरो राजा, आऊ आऊ भनेर आमाले बोलाउन लाग्नुभयो यशोदा माताले। त्यसै बेलामा कृष्ण भगवान परमात्मा बलराम सारा सम्पूर्ण मिलेर घरमा आउनुभयो। त्यही बेलामा सँगै सँगै साथीहरू पनि आएर बताउन लागे आमालाई, आमा आज त कृष्णले माटो खाए नि भन्दाखेरिमा होइन होला भन्नुभयो आमाले। किन नहुने, माटो खाएको हो, हामीले नखाउ नखाउ भन्दा पनि जबरजस्ती खाएको खाइ गरेछ भन्दाखेरिमा खाएको होइन होला भन्दै हुनुहुन्थ्यो। नपत्याइ सोध्नुभन्दा बाबु तिमीले माटो खाएको हो र साँच्ची नै तिमीले माटो खायौ र राजा भनेर सोद्धाखेरिमा आमालाई कृष्ण भगवान भन्नुहुन्छ, आमा मैले माटो खाएकै छैन, जे नि बोल्छन् यिनीहरू भन्दाखेरिमा नपत्याएदेखि तपाईँले आफ्नै छोरो बलरामलाई सोध्नुहोला, हामीले झुटो बोल्यौँ कि साँचो बोल्यौँ सम्पूर्ण कुरा बलरामलाई सोध्नुहोस् भन्दा बलरामले बताउन लाग्नुभयो, आमा खाएको हो मैले नखाउ न मेरो बाबु राजा, खान हुँदैन मेरो भाइ भनेर मैले बताउँदाखेरिमा पनि यो छोरोले नमानी, जब यो भाइले नमानिकन बारम्बार खाएको खाइ गर्न थाल्यो। यस कारणले गर्दा हामीले भनेको पनि मानेन आमा, अब के गर्ने कसो गर्ने भनेर ज्यादै न चिन्तातुर व्याकुल भइराख्नु भएको थियो। आमाले पनि बताउन लाग्नुभयो, बाबु तिमीले साँच्चीकै यी माटो खाएको हो कि भनेर हातमा लौरो लिएर आमाले कृष्ण भगवान परमात्मालाई पिट्न भनेर लाग्नुभयो। त्यही बेलाका बीचमा आमा मैले माटो खाएको छैन भन्ने कृष्ण तिमीले माटो खाएको हो के? हरे आहा, आज त हाम्रो बुवा त चट्ट परेर नाच्नकै लागि ल आउनु भएको छ, ल स्वागत छ। अब यहाँ भजन नसकिन्जेलसम्म हजुर नाचिराख्नु होला। हरे राम हरे हरे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे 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 आज राति कृष्णजीको झुला हेर्न जाने, को को जाने हात उठाउँ त, सबैजना जाने। आज राति कृष्णजीको झुला हेर्न जाने, आज राति कृष्णजीको झुला हेर्न जाने। 16,108लाई कृष्ण साथमा लाने। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हरे वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ, कहिल्यै पनि नबितोस् है चाँदनीको रात हो।
वृन्दावनमा गए बाछा गोठाला,
कृष्ण झुला गाइरहनु होला,
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जय बोलो महाराज परीक्षितको। अनि यति कुराहरू गरिसकेपछि मृकण्डका पुत्र मार्कण्डेयलाई चिरञ्जीवी बनाउने उनी शङ्कर भोले बाबाले वरदान दिएको कुरा गरेर अहिले द्वादश स्कन्ध परिपूर्ण भयो। प्रथम स्कन्धमा 19 अध्याय, द्वितीय स्कन्धमा 10 अध्याय, तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय, पञ्चम स्कन्धमा 26 अध्याय, षष्ठ स्कन्धमा 19 अध्याय, सप्तम स्कन्धमा 15 अध्याय, अष्टम स्कन्धमा गएर 24 अध्याय, नवम स्कन्धमा 24 अध्याय, दशम स्कन्धमा 90 अध्याय, एकादश स्कन्धमा 31 अध्याय, द्वादश स्कन्धमा गएर 13 अध्याय। पहिलो स्कन्ध भनेको भगवान कृष्णको पाउ, दोस्रो स्कन्ध भनेको गोलीगाठा, तेस्रो स्कन्ध भनेको घुँडा, चारौं स्कन्ध भनेको तिघ्रा, पाँचौं स्कन्ध भनेको कट्टी, छैटौं स्कन्ध भनेको जाङ, सप्तम स्कन्ध भनेको नाभि, अष्टम स्कन्ध भनेको भगवान कृष्णको छाती, अब नवम स्कन्ध भनेको घाँटी, दशम स्कन्ध पूर्वार्ध तल्लो ओठ, उत्तरार्ध माथिल्लो ओठ, एकादश स्कन्ध भनेको दुई आँखाको बीच, द्वादश स्कन्ध भनेको तालु। श्रीमद् भागवत महापुराण सम्पन्न पुरा भयो भागवत पर्छौं शरण, पुरा भयो भागवत पर्छौं शरण, कर्तव्य सुन्ने श्रोता रक्षा गर्न।
पूरा भयो भागवत, पूरा भयो भागवत पर्छ शरण, कर्तव्य सुन्ने श्रोता रक्षा गर्न। पूरा भयो भागवत पर्छ शरण, कर्तव्य सुन्ने श्रोता रक्षा गर्न। पूरा भयो भागवत पर्छ शरण, कर्तव्य सुन्ने श्रोता रक्षा गर्न। पूरा भयो भागवत पर्छ शरण,
कर्तव्य सुन्ने श्रोता रक्षा गर्न, हरि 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 कर्तव्य सुन्ने श्रोता रक्षा गर्न। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, रतनाथ धामको, यस तपोभूमिको, सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण समितिहरूको, सम्पूर्ण उपस्थित दानदाताहरूको, सम्पूर्ण प्रत्यक्ष एवं अप्रत्यक्ष रूपबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूको हस्त समादरणीय भक्त सज्जनहरू, अब 7 दिनसम्म सुनेर साथ दिनुभयो, त्यसको लागि म त विशेष गरी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भागवतलाई हामीले विश्राम गरिसकेका छौँ भनेर त कहिल्यै पनि सकिँदैन, अझै 7 दिन थपौँ भने पनि, यहीँबाट कथा सुरु गर्ने भने पनि अझै 7 दिनमा पनि कथा भ्याउनलाई गाह्रो छ है। कथा भनेर त कहिले भ्याइन्छ र कति कथा प्रसङ्गहरू भने, कति कथा प्रसङ्गहरू छुटे, किन छुटे त भन्दाखेरिमा सम्मान कार्यक्रम पनि गर्नै पर्यो है। हजुरहरूले दिएको सम्मानलाई, दिएको दानलाई हामीले उद्घोषण गरेर यहाँहरूको सम्मान पनि गर्नै पर्यो। सबै कुराहरू गर्दाखेरिमा अब समयको कारणले गर्दाखेरिमा कतिपय कथाहरू छुटे होला, कतिपय कथाहरू आए होला। यसका लागि हजुरहरूले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा आएर बसिसके पछाडि यहाँहरूलाई पूर्ण फल प्राप्त भएको छ, दान गर्नुभएको छ, कथा श्रवण गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर मूल आयोजक समितिका संयोजक रामबहादुर योगीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु होला।
बुढो भए तापनि लौरो टेकी टेकीकन पनि यस ठाउँमा आएर यस कार्यलाई सफल बनाउनु भएको छ। लगभग लगभग हामी सफलको केन्द्रबिन्दुमा पुगिसकेका छौँ, हामी सफल भइसकेका छौँ। यस कारणले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरेर सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू जो जो रहनु भएको छ, समितिमा उपसमितिहरूमा रहनु भएको छ, सम्पूर्ण सचिवहरू लगायत यहाँ जति पनि समितिमा हुनुहुन्छ प्रत्यक्ष एवं अप्रत्यक्ष रूपबाट खट्नु भएको छ, सचिवालयमा बस्नु भएको छ, सारा सम्पूर्णलाई एकमुष्ट रूपमा जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँहरू दिनरात रूपमा अनवरत रूपमा खटिराख्नु भएको छ, उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। यस्तै गरेर हामीहरूको सबैको माता धरती माता, जसको कारणबाट म यो ठाउँसम्म आएर मैले वाचन गर्ने अवसर प्राप्त गरेको छु। यदि उहाँले मलाई केही सम्पर्क गर्नुभएको थिएन भनेदेखि सायद आजको दिनमा म सायद अर्कै ठाउँमा हुन्थेँ होला, कतै हुन्थेँ होला। उहाँको कृपाले गर्दाखेरिमा आज मलाई यस पुण्यभूमि, यस तपोभूमि, यस दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 19 यस ठाउँमा स्थान गाउँ भन्ने ठाउँमा ल्याएर मलाई यस पुण्यभूमिमा वाचन गर्ने अवसर दिनुभयो, व्यासगद्दीमा बसाल्ने अवसर दिनुभयो। त्यसको लागि हाम्रो धरती मातालाई जोरदार तालीले सम्मान गरिदिनु होला। म उहाँबाट ज्यादै न प्रभावित भएको छु, उहाँलाई म नमन गर्न चाहन्छु यस प्रकारबाट। त्यस्तै गरेर मूल व्यवस्थापकको रूपमा खटिराख्नुभयो, दिनरात अनवरत रूपमा लागि पर्नुभयो हाम्रो तिलकराम शर्माज्यू। उहाँ दिनरात लागि परिराख्नु भएको छ। आफ्नो अफिसियल कामलाई यथावत राखेर पनि, आफ्नो जागिरलाई यथावत राखेर पनि उहाँ यसमा दिनरात खटिराख्नु भएको छ। मलाई उहाँले सम्पर्क गर्दै गुरु के गरौँ, कसो गरौँ, कसरी गर्ने, के गर्ने भनेर हरेक प्रकारबाट उहाँले मलाई सोधिराख्नुहुन्थ्यो। उहाँ धेरै ठाउँमा यस्ता कार्यहरू, धेरै कार्यहरू सम्पन्न गरिसक्नु भएको छ, अनुभवी भइसक्नु भएको छ, धेरै कुराको अनुभव छ। तर पनि उहाँको आफ्नो एउटा इज्जत, एउटा उहाँको आफ्नो चाहिँ महानताको लागिमा उहाँले चाहिँ मलाई बारम्बार सोधिराख्नु भएको थियो। त्यसको लागि मलाई यहाँसम्म ल्याएर व्यासगद्दीमा बसाल्ने जिम्मा उहाँको पनि, उहाँले पनि मलाई यस ठाउँमा ल्याएर बसाल्ने प्रयत्न गर्नुभयो, बसाल्नुभयो। यसको लागि हाम्रो मुख्य संयोजक जब मुख्य व्यवस्थापक हाम्रो तिलकराम शर्माज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँको दुःख कष्ट त कति कति दिन रात अब कसरी खट्नु भएको छ बुझ्नेले बुझिराख्नु भएको होला, देख्नेले देखिराख्नु भएको होला। उहाँको अनुहार देखेर नचिन्ने कोही पनि हुनुहुन्न होला सायद। यहाँको स्थानीय भन्दा पनि उहाँ विशेष गरेर खट्नु भएको छ। यो टेन्ट पण्डाल बोलाउने, कहाँबाट बोलाउने, कलाकार बोलाउने, त्यस्तै गरेर चाहिँ यहाँ भएका यी कहाँ छपाई गर्ने, कहाँ के गर्ने, रामनामी सानो झन्झट छैन। हेर्दाखेरिमा ब्यासमा बसेर पुराण भन्यो अनि यसो यताउता गरो, रामनामी ल्यायो ओढायो जस्तो देखिन्छ। तर यो भित्र पसिसकेपछि यसलाई व्यवस्थापन गर्न, यो म्यानेजमेन्ट गर्नको लागिमा धेरै कठिन छ। कठिनताको बावजुद पनि उहाँले यो कार्यलाई सफल बनाउनु भएको छ। फेरि पनि जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला र नतमस्तक भएर म उहाँलाई नमन गर्न चाहन्छु। अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। यस्तै गरेर हाम्रो यस कार्यलाई लगभग सुरुदेखि नै अनवरत रूपमा खटेर व्यवस्थापनको रूपमा पनि र हामीलाई बसोबास मिलाउने, व्यवस्थापन गर्ने, फुलमालाहरूको पनि व्यवस्थापन गर्ने, हरेक कुराहरूको व्यवस्थापनमा लागिराख्नु भएकी हाम्री बसन्ती देवीज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँ पनि दिनरात रूपमा अनवरत रूपमा खटिराख्नु भएको छ। उहाँलाई पनि सायद उहाँको अनुहार हेरेर नचिन्ने कमै हुनुहुन्छ होला, उहाँ पनि यसरी नै खटिराख्नु भएको छ। उहाँप्रति पनि म ज्यादै नै आभार व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। यस्तै गरेर हाम्रो उपव्यास गुरु जो वृद्ध भए तापनि अत्यन्त राम्रो साथसँग पड्किलो तरिकाबाट पाठ पारायण गर्नुभयो।
पूर्ण रूपमा पाठ पारायण गर्नुभयो, केही पनि शङ्का छैन पाठमा। हरेक प्रकारका क्रियाकलापहरू उहाँले गरेका यहाँ सम्पूर्ण कुराहरू एकदमै परिपूर्ण भएको छ। मैले सुनिराखेको छु। म त के जानेको छु र मैले त उहाँले त अब धेरै वर्ष पढेर धेरै वर्ष अनुभव लिएर अहिले लगभग लगभग वृद्ध भइसक्नु भएको छ। ज्ञान वृद्ध पनि हुनुहुन्छ, वयोवृद्ध पनि हुनुहुन्छ। यस कारणबाट म उहाँलाई पनि, हाम्रो के भट्टराई हुनुभयो हाम्रो गुरु मेघराज भट्टराई गुरुलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। ऊ उता कुर्सीमा पहेँलो टोपी लाएर बसिराख्नु भएको छ, उठेर एकचोटि सबैलाई पहिचान गराइदिनु होला। उहाँको पनि ठुलो भूमिका रहेको छ यस कार्यक्रममा। त्यस्तै गरेर गणेशको भूमिका निर्वाह गर्नुभयो गोकर्ण गुरुले गणेशको भूमिका निर्वाह गर्नुभयो, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। यस्तै गरेर हाम्रो यज्ञाचार्यको रूपमा सम्पूर्ण यज्ञलाई व्यवस्थापन गरेर सम्पूर्ण यज्ञलाई कसरी गर्ने, कहाँ गर्ने, कुन तरिकाबाट गर्ने, कसरी गर्ने भनेर वैदिक मन्त्रद्वारा जब पूजापाठ गराएर यहाँहरूको कुलपितृहरूलाई तारिदिने हाम्रा यज्ञाचार्य गुरु नारायण अर्याल गुरुलाई पनि जोरदार तालीले, नारायण खनाल गुरुलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। हाम्रो यहीँ पछाडि मुसुक्क हाँसेर बसिराख्नु भएको छ। यस्तै गरेर अन्य मण्डपमा रहनुभएका सम्पूर्ण गुरुवर्गहरू सबैको अब नाम लिस्ट त यहाँ मैले पाइनँ। सबै जो हवन कुण्डमा बस्नुभयो, उता एकै मण्डपमा बस्नुभयो, सम्पूर्ण गुरुहरूलाई रेसुङ्गाको हाम्रो गुरु हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। कता जानुभयो, पछाडितिर हुनुहुन्छ कि कता? ल, उहाँलाई पनि ताली भयो, जोरदार तालीले सम्मान। त्यस्तै गरेर विशेष रूपमा भक्तजनहरू, म यहाँहरूलाई के जानकारी गराउँछु भने कलाकार र गुरु भनेको एकै सिक्काका दुई पाटा हुन्। गुरु बिना भजन पनि अधुरै जस्तो हुन्छ। भजन हुन त हुन्छ, चल्न त चल्छ भजन, तर पुराण लागेको ठाउँमा गुरु बिना भजन मात्रै पनि अलिकति अधुरो जस्तो, कता कता के नपुग्या जस्तो हुन्छ। अनि पुराण लागेको ठाउँमा पुराण मात्रै भयो, कलाकारहरू कोही पनि हुनु भएन भने के नपुग्या के नपुग्या जस्तो, अधुरै भए जस्तो, खल्लो जस्तो महसुस हुन्छ। जति स्वर घुमाएर भने पनि, जति मिठो छ भने पनि त्यसमा अधुरै रहन्छ। यस कारणले गर्दाखेरिमा कला र गलाका धनी अग्रज राष्ट्रिय कलाकार दाजुहरू हुनुहुन्छ। उहाँहरूले अत्यन्त मिठो साथसँग बजाइदिनु भयो, यहाँहरूलाई मनोरञ्जन दिलाउनु भयो। सर्वप्रथम त हाम्रो किबोर्डमा हुनुहुन्छ पोषण श्रेष्ठ दाजु, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँले अत्यन्त राम्रो साथसँग उहाँले लगभग लगभग सबै बाजाहरू बजाउनुहुन्छ। आज किबोर्डको रूपमा आउनुभयो, कुनै ठाउँमा अक्टोप्याडमा देख्नुहुन्छ, कुनै ठाउँमा अर्को कुनै भेषमा देख्नुहुन्छ। यहाँले जुन तरिकाको पनि यहाँले गर्न सक्नुहुन्छ। यस्तो बहुप्रतिभाशाली पोषण श्रेष्ठ दाजुलाई जोरदार तालीले फेरि पनि सम्मान गरिदिनु होला। यस्तै गरेर मादलमा हुनुहुन्छ निराजन केसी, अत्यन्त सरल व्यक्तित्व। जब पछाडिबाट यहाँले चाहिँ हामीलाई कोरसको रूपमा चाहिँ सहयोग गरिराख्नुहुन्थ्यो, भनिराख्नुहुन्थ्यो, मादल पनि एउटा तालमा बजाउने, भजनमा पनि सहयोग गर्ने हाम्रो निराजन केसीज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। हाम्रो पोषण दाजु दाङकै हुनुहुन्छ, हजुर उहाँ पनि दाङकै स्थानीयवासी हुनुहुन्छ। त्यस्तै गरेर श्री कृष्ण भगवान परमात्माले बाँसुरी बजाउँदाखेरिमा जसरी गोपिनीहरू घरबार छोडेर आउँथे, त्यस्तै गरेर उहाँको एक धुन बाँसुरीको धुन लगाइदिइसकेपछि यत्रा भक्तजनहरू घरबार छोडेर आज कृष्ण भगवानको कथा श्रवण गर्नको लागिमा आउनु भएको छ। साक्षात् कृष्ण भगवानले बजाएको बाँसुरीको जस्तो भान गराउनु हुने हाम्रो बाँसुरी वादक कृष्ण गिरिज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। भनिन्छ सम्पूर्ण वाद्यवादन भन्दा सम्पूर्ण वाद्यवादनहरूमा श्रेष्ठ भनेको मुरली नै छ। मुरली जतिको उत्कृष्ट बाजा केही पनि छैन भनेर बताइएको छ। यस कारणले गर्दाखेरिमा यस्तो बाँसुरी, यस्तो प्वाललाई थुनेर फू गरेर बजाउनु पर्ने यस्तो प्रकारको उहाँले चाहिँ अत्यन्त मिठा साथसँग बजाउनु भएको छ। उहाँलाई पनि यथायोग्य म नमन गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो ढोलकमा हुनुहुन्छ अत्याधिक मिठो स्वरका धनी पनि हुनुहुन्छ। यहाँले देख्नुभयो होला बिहान किबोर्ड लिएर उहाँ भजन गाउँदै बस्नु भएको थियो, गुरु वन्दनाहरू पनि गर्नुभयो। हिजो अस्ति बेलुकामा उहाँ भजन पनि गाइराख्नु भएको थियो। एकदम क्लासिकल तरिकाबाट, त्यही अनुसार अत्यन्त मिठास तरिकाबाट भजन पनि गाउनुहुन्छ, स्वर पनि अत्याधिक मिठो। यस्तै गरेर ढोलक पनि त्यही अनुसार बजाउने, किबोर्डहरू लगायत अन्य बाजाहरू पनि बजाउनुहुन्छ। हाम्रो सन्दीप सदा शङ्करज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। र त्यस्तै गरेर अहिलेको आधुनिक बाजा अक्टोप्याड, जहाँबाट चरा कराएको पनि आवाज आउँछ, जहाँबाट मेघ गर्जेको पनि आवाज आउँछ, जहाँबाट मादलको पनि आवाज निकाल्न सकिन्छ, ढोलकको पनि आवाज निकाल्न सकिन्छ। यसको सेटिङ बुझ्यो, सेटिङ जान्यो भनेदेखि त के के हुन्छ के के हुन्छ यो मैले पनि जान्दिनँ केही पनि। तर अत्याधिक मिठो साथसँग तालमा ताल मिलाएर अति रमाइलो साथसँग यो अक्टोप्याड बजाइदिनु भयो। र अस्ति यहाँहरूले देख्नुभयो होला हाम्रो यहाँ चल्ने जुन यो लोकलय छ, के भन्छ अरे त्यसलाई, झ्याउरे लय। त्यो झ्याउरे लयमा बाँसुरी यहाँले फुक्नु भएको थियो, कति मिठासको साथसँग फुक्नु भएको थियो। बाँसुरी वादनमा पनि उत्तिकै उहाँको कलागला, मान्छे हेर्दा पनि त्यत्तिकै राम्रो डम्म परेको, एकदम खाइलाग्दो शरीर भएको यस्तो हाम्रो अग्रज दाजु गगन मगरज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। भान्सामा, हामीहरूको भान्सामा जुन गुरुहरूलाई, मातालाई लगायत हामीहरू सम्पूर्णलाई खाना बनाएर, भोजन प्रसादी बनाएर अत्यन्त मिठा साथसँग यति मिठो गरी खुवाउनु भयो कि आज बिहान त झन् जिब्रैमा लागिराखेको छ क्या। यति मिठो बनाउनु भयो, यति मिठो बनाउनु भयो कि त्यो सम्झना सधैँभरिको लागि रहिरहने जस्तो भयो। अत्यन्त मिठास तरिकाबाट बोली पनि त्यही अनुसार मिठो, हँसाइ पनि त्यही अनुसारको, रमाइलो पनि त्यही अनुसार गर्ने अत्याधिक आदरणीय व्यक्तित्व हाम्रो चोकनारायण पाण्डेज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। कता जानु? त्यस्तै गरेर हाम्रो गोपी कृष्ण गुरु हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। गोपी कृष्ण गुरु ला। त्यस्तै गरेर हाम्रो गुरुमा हुनुहुन्छ नारायणी भट्टराई, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। माताजी पनि आएर धेरै दुःखका साथ रोटी बेल्ने, रोटी पकाउने, भान्सामा भान्सा व्यवस्थापन गर्ने गर्नुभएको छ। यस्तै गरेर
शिवगङ्गा अग्रखाँची
को मुना कल्पना भने चाहिँ को, कल्पना गुरुङ भने चाहिँ को?
हजुर, त्यो कल्पना मात्र यहाँ हुनुहुन्छ एकजना अग्रखाँचीबाट अस्ति आएर गाना गाउनु भएको कल्पना गुरुङ।
ए, हाम्रो गायिका हुनुहुन्छ कल्पना गुरुङ, जो सिद्धगङ्गा अर्घखाँचीबाट आउनु भएको थियो। उहाँले भजन पनि गाउनु भएको थियो। जोरदार तालीले सम्मान गरिदिनु होला। यस्तै गरेर समादरणीय भक्त सज्जनहरू, हामीलाई जुन बस्नका लागिमा बासको लागि व्यवस्था गर्नुभयो, हामी ज्यादै न खुसी छौँ। विपिना केसीज्यू हुनुहुन्छ, आनन्दको साथमा झझरको नमानिकन आनन्दले हामीलाई फैपी गराउनु भयो, अत्यन्त राम्रो साथसँग बस्ने व्यवस्था मिलाउनु भयो। विपना केसीज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु होला। यस्तै गरेर हाम्रो प्रमुख रूपमा रहनु भएको सङ्कल्पकर्ता हुनुहुन्छ, जसको सङ्कल्पले गर्दाखेरिमा आज हामी यो ठाउँसम्म आएका छौँ, यो कार्यक्रम गर्न सफल भएका छौँ। हाम्रो सङ्कल्पकर्ता माताजी उहाँको लक्ष्मी चौधरीज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। अनि
अधिकारी र रेशमा दुईजना आउनु भएको छ, बग्नु भएको छ, अहिले आउनु
मिनरा पौडेल हुनुहुन्छ जो रेसुङ्गाबाट हुनुहुन्छ, उहाँ अग्निकुण्डमा हवनकुण्डमा हुनुहुन्थ्यो, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। यस्तै गरेर गोकर्ण अधिकारी गुरु हुनुहुन्छ जो गणेशको भूमिकामा रहनु भएको थियो, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला, उहाँलाई पनि यथायोग्य नमन। यस्तै प्रकारबाट अब मिडिया मार्फतबाट पत्रकारिता क्षेत्रबाट जुन लेकसाइड अनलाइन टेलिभिजनबाट टिभीबाट पाल्नुभयो र हाम्रा केही फुटेजहरू लेकसाइड अनलाइन टिभीमा पनि यो युट्युब च्यानलमा रहेको छ र फोटोहरू यहाँहरूले सबिन छेत्री भनेर सर्च गर्दाखेरिमा यहाँ भएका जति पनि गतिविधिहरू रहेका छन् ती सम्पूर्ण प्रकारका फोटोहरू उहाँले दिनदिनै गएर अपलोड गर्ने गर्नुहुन्छ। यस्तो हाम्रो अत्यन्त सरल व्यक्तित्व लेकसाइड अनलाइन टेलिभिजनका निर्देशक, कार्यकारी निर्देशक, यस्ता होनहार व्यक्तित्व जुन कि लेकसाइड अनलाइन टेलिभिजन जुन टिभी रहेको छ युट्युब च्यानल लगभग 15 लाखको हाराहारीतिर सब्सक्राइबर पुगिसकेका छन्। यस्तै गरेर उहाँ सबिन छेत्रीज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। हाम्रो सबिन छेत्रीज्यू क्यामेरामा हुनुहुन्छ, आउनुहोला। त्यस्तै गरेर हाम्रो यस प्रदेश टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्नका लागिमा आउनु भएको प्रदेश टेलिभिजनको युट्युब च्यानल मार्फत पनि प्रत्यक्ष प्रसारण भएको र यहाँहरूले मेरो आफ्नै फेसबुक ईश्वर रेग्मीबाट पनि यहाँहरूले लाइभ गरिदिनु भएको थियो। यसको लागि हाम्रो यस प्रदेश टेलिभिजनका अपरेटर सुमन केसीज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। र त्यस्तै गरेर हाम्रो बाबाको नाम होइन, लुम्बिनी अञ्चलबाट उहाँ यस कथा श्रवण गर्नका लागिमा आउनु भएको हाम्रो देवा प्रजापतिज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। बाबाजीलाई यहाँहरूले देखिराख्नु भएकै होला। शुभम केसी जोरदार तालीले सम्मान गरिदिनुहोस्। उहाँले चाहिँ हाम्रो प्रत्यक्ष रूपमा प्रसारण गरेर सहयोग गर्नुभएको छ। त्यस्तै गरेर यहाँहरूलाई बेला मौकामा आउने लगभग लगभग कन्टिन्यू रूपमा नै आएर।
मनमुटु साटियो छाडेर जाने पीडाले पगे आँसु रसाई। हे भक्तजन हो मुसुक हाँसी गर्नु सै बिदाई। हे भक्तजन हो मुसुक हाँसी गर्नु सै बिदाई। कोमल मनका हे प्यारा भक्त हजुरलाई बोलायो, वज्रका जस्ता कठोर शब्द हामीले सुनायो। वज्रका जस्ता कठोर शब्द हामीले सुनायो। वज्रका जस्ता कठोर शब्द हामी।
पिताको हाम्रो 19 लाख, हिजोसम्मको 19,38,000 समथिङ उठिरहेको छ। आज लगभग 2-2.5 लाख जति हाम्रो हुने क्रम छ। जे होस् अहिले जोडेको छैनौँ हामीले चाहिँ 2 लाख जति होला जस्तो लागिरहेछ। सबै हाम्रो 19,38,000 रुपियाँ हाम्रो भएको छ र अरू जोड्ने बाँकी नै छ। म उतातिर हिसाब व्यस्त भएको कारणले गर्दा हजुरहरूसँग मैले केही पनि अलि राम्रोसँग तयारी गरेको छैन र बोल्न पनि मैले भ्याएको पनि छैन होइन। यो लागि मेरो गल्ती सचिवालयबाट कुनै कुराहरूको गल्ती भएकोमा म हजुरप्रति क्षमा प्राप्त छु। र गुरुहरूले एकदम हाम्रो गुरु माता सबैजना लागेर हाम्रो भव्य रूपमा यो रतननाथ मन्दिरलाई स्वागत गरिदिनु भयो र तपभूमिको रूपमा उहाँहरूले एकदम राम्रोसँग पूजापाठ गरेर जानुभएको छ, जाने कुरा भइरहेछ। र हजुरहरूले यसको लागि के के छ सबै कुराहरू बुझ्नु भएको छ उहाँहरूबाट। हामीले त केही सुन्नु राम्रोसँग पाएको छैन, हामी उतैतिर सचिवालय व्यस्त छौँ। र यसको लागि अब मैले केही कुरा पनि जानेको छैन र बुझेको पनि छैन। र यो कुरामा हाम्रो उतैतिरको कामले गर्दा, व्यस्तताले गर्दाखेरि मैले केही पनि तयारी गर्नु।
त्यत्रो के भन्छन् हावाहुरी आइसक्यो, एकजना बा त यतै हुनुहुन्थ्यो, उहाँ अनि पछाडि नै आइगयो हावा अलि उता जानुहोस्, अहिले के उडाएर के भन्छन् बर्बाद हुन्छ, झन् अब च्याप्यो भने झन् बर्बाद हुन्छ भन्नुभएको छ। उहाँ डोरी समात्नु भएको छ, हावा आइगयो, हेर्नुहोस् त कति पीडा छ। तर समग्रमा हामीलाई राम्रो भएको छ। फेरि समग्रमा हामी दुखी थियौँ, तर भए पनि महायज्ञ लाग्दै थियो, हामी खुसी पनि थियौँ। हेर्नुहोस् कति मार्मिक कुरा छ। तर ल यति भन्दै म अहिलेलाई के भन्छन् बिदा हुन्छु। हस् त, नमस्कार।
धन्यवाद।